सम्पूर्ण रूपमा सूर्य बस्नेतजीको लागि। हिजो कसो कसो गरेर है कुनै एउटा खास एउटा प्रसङ्गमा कसो भएर दुलालजीसँग मेरो तपाईँको सम्बन्धमा हल्का गफ भयो, थोरै थोरै गफ भयो। अनि त्यो गफ भएको हुनाले त्यही बेलामा चाहिँ तपाईँले केही लेख्नु भएको छ फेसबुकमा भन्ने कुराको पनि मलाई जानकारी भयो। होइन भने म एउटा यस्तो मान्छे हुँ जसले चाहिँ हर्क साम्पाङजीको सम्बन्धमा उहाँकै मात्रै भिडियो हेर्छु, अरू कसैको पनि हेर्दिनँ, कसैको भन्ने के। अनि आकल झुकल फाटाफुटा कसैको फ्याट्टा बिचमा आयो भने आयो, आँखा अगाडि पऱ्यो भने पऱ्यो, होइन भने मैले हेर्दिनँ। अनि त्यहाँ तपाईँले चाहिँ त्यो केही लेख्नु भएको छ, के लेख्नु भएको छ भन्ने कुरा मैले अर्को फोनमा मैले लिएर आएको छु। त्यसमा चाहिँ तपाईँले यहाँ दिन्छ र भोट चाहिँ तपाईँको एमालेमै जान्छ भन्ने कुरा बुझिन्छ। अनि उनीहरूले भन्ने बित्तिकै हुन्छ र उनीहरूले भन्ने बित्तिकै हुन्छ भने हामी पनि भन्छौँ त, भनेपछि हामीले पनि भन्ने बित्तिकै हुन्छ। त्यो त्यस्तो त्यो चाकाचुली हो र? होइन, त्यस्तो हुँदैन। अब अहिले अचानक त्यो चाहिँ होइन रहेछ भन्ने निष्कर्षमा पुग्नुभयो। यति चाँडै विचारहरू परिवर्तन यति भएको त ठिक हुन्छ र? त्यो भनेको एउटा अस्थिरता जस्तो भएन। आज के भोलि के, आज पूर्व हिँडेको छ, भोलि पश्चिम, अनि भोलि पर्सि के थाहा उत्तरतिर हो कि दक्षिणतिर हो कि होइन। यति मतलब चाँडो भयो जस्तो लाग्यो कि मलाई नि। एक त त्यो निष्कर्षमा पुग्नु भएन, तर भोट चाहिँ हाल्छु म एमालेमा भनेर तपाईँले भन्नुभएको छ कुनै ठाउँमा भनेर मलाई एक दुईजना साथीले भन्नुभएको छ। मलाई त्यही देखिएको छ कि त्यही देखिएको छ। मिनाजी अहिले त्यस्तै देखिनुहुन्छ, उता समिताजी त्यस्तै देखिनुहुन्छ। एमाले, ए भनेको एकीकृत मार्क्सवादी लेनिनवादी भनेको मतलब पहिला एउटा समूह मार्क्सवादी समूह थियो, पछि केही समय लेनिनवादी समूहका थिए, अनि दुईटै मिलेर एउटा नयाँ सङ्गठन बनाऊ भन्ने किसिमको कुरा आयो, कसैले प्रस्ताव लिएर आयो, के गर्नु भन्दा एकीकृत अगाडि यो जोडौँ नि त, एकीकृत गरौँ भनेर। एकीकृत त हो त्यो, अरू के हो र एकीकृत। तर त्यहाँभित्र पनि मार्क्सवादी त छन्, मार्क्सवादलाई मात्रै मन पराउने मात्रै पक्कै छन्, लेनिनवादलाई मात्रै मन पराउने पनि पक्कै छन्। तपाईँलाई पनि थाहा होला होइन, मार्क्सवाद लेनिनवाद अहिले एकीकृत। त्यस्तै उतापट्टि प्रचण्डजीको माओवादी, अहिले पछिल्लोपल्ट उहाँलाई पछ्याउने साथीहरू, उहाँका समर्थकहरू प्रचण्ड पथ पनि भन्छन्। हर्क साम्पाङजी पुरा देश बनाउने अभियान लागेको व्यक्ति, त्यो व्यक्तिले निश्चित रूपमा त्यो भिन्नै किसिमको सोच हुन्छ त्यस्ता व्यक्तिको। यहाँ धरान मात्रै बनाउने कुरा छैन, भयङ्कर ठुलो कुरा हो, धेरै ठुलो कुरा हो कि त्यो स्तरको समर्पणको भावना, आस्था तपाईँ हामीमा छ र केही गर्ने त एउटा त केही त पक्कै पनि त्यसको बारेमा त सोच्नु पर्ने नै हुन्छ नि। पछि हर्कजीको पछि लाग्ने र थुप्रै अरू मान्छे पनि आउनु नै हुन्छ होला। महावीर पुन, कुलमान घिसिङजीहरू, बालेनजीहरू, गोपी हमालजीहरू, अरू भने डाक्टर सुरेन्द्र केसीहरू। अनि त भोलि उहाँहरूले पनि त केही न केही त पक्कै भन्नुहुन्छ होला नि त होइन। उहाँहरू विज्ञ डाक्टर सन्दुक रोहित, के थाहा होइन। राजनीति गर्ने हिसाबले नभए पनि एउटा सल्लाहकारकै रूपमा पनि उहाँहरू आउन सक्नुहुन्छ। सल्लाहकारको रूपमा सुमना श्रेष्ठ रासोपाकी होइन, उहाँ आउन सक्नुहुन्छ। अनि अब त्यसपछि मात्रै मलाई लाग्छ अब हर्कजीको खास नाम के हुन्छ यो सङ्गठनको भन्ने त्यो निष्कर्षमा पुग्नुहुन्छ उहाँ जस्तो लाग्छ मलाई। हर्कजीले सार्वजनिक स्थलमै सार्वजनिक रूपमै बोलाइ बोलाइ उहाँलाई घरिघरि घरिघरि बाकाइदा भन्नुहुन्छ, तपाईँले यस्तो गर्नुहोस् है, खबरदार, एक पैसा पनि तलमाथि नहोस्। मानिसहरूले तपाईँलाई भोलि गएर तपाईँलाई हिसाब किताब मागे भने तपाईँले ठ्याक्कै देखाउन सक्नुपर्छ, कहीँ कुनै किसिमको त्रुटि हुनु हुँदैन, जवाफदेहिता हुनुपर्छ, जवाफदेहिता हुनुपर्छ, जिम्मेवारी हुनुपर्छ। ए यस्तो भएछ मेरो गल्ती थियो, अह त्यस्तो कुराको कुनै पनि तपाईँको गुन्जाइस छैन। म बारम्बार यो कुरा भन्छु र भनिरहन्छु, दिनको 3 पल्ट भन्नुपर्छ भनेर उहाँले अहिले पनि भन्नुहुन्छ। अब त्यही उद्देश्यले होइन, तर देखिन्छ कि जस्तो प्रसादजी प्रसादजीले पनि काठमाडौँमा एक ठाउँमा त्यहाँ एकजनामा एक ठाउँमा चाहिँ त्यो अन्तर्वार्ताको क्रममा त्यहाँ कसले लिनुभएको थियो, उहाँले के भन्नुभएको थियो भने हर्कजी भनेको मेरो कमान्डर हो। अब त्यो कमान्डरले के भन्छ मैले त्यो गर्ने हो। कुनै एउटा भवनभित्र कोही मान्छे बसेको छ बन्दुक लिएर, ढोका बन्द छ, त्यहाँभित्र जा भनेर यदि कमान्डरले भन्छ भने म जाने हो, दायाँ बायाँ सोच्ने काम छैन भनेर प्रसादजीले भन्नुभयो कि। अनि उहाँले के पनि भन्नु भने बडा गजब कुरा गर्नुभयो कि उहाँले नि। अनि म पनि भन्छु हर्कजीको नाम आउने बित्तिकै मेरो रगत भिन्नै किसिमले चल्न थाल्छ। हर्कजी मेरो रगतमा हुनुहुन्छ, मेरो रौँ रौँमा हुनुहुन्छ, म पनि भन्छु। तर भोलि त्यस्तो केही पर्यो भने हर्कजीको एक आह्वानमा दत्त लिम्बू र प्रसादजी जस्तै म पनि लाग्छु त भन्दाखेरि मैले आफैले आफूलाई जब म सोध्छु म त्यहाँ प्रश्न चिन्ह पाउँछु कि सोच्नुपर्ने हुन्छ। मैले सोच्नुपर्ने हुन्छ को मतलब के भने यदि हर्क साम्पाङजी रगतमा बग्दै हुनुहुन्छ भने त्यो रगतले त्यस्तो अप्ठ्यारो पार्दैछ र त्यो त्यस्तो खराब रगत थियो र त्यस्तो खराब रगत हो, तुरुन्तै फेर्नुपर्ने अवस्था आएको रगत हो र त्यो रगतले धोका दिन थालेको हो। रगतले हतपत धोका दिँदैन, होइन, दिँदैन। अनि त्यस्तो नहुनु पर्ने हो, पुरा जिन्दगी रगतले चल्छ। र तपाईँले एक ठाउँमा आफूले आफूलाई चेला पनि भनेर भन्नुभएको छ र चेला भइसकेपछि अब हर्कजीले तपाईँले गुरु मानेको भन्ने कुरा प्रष्ट भयो। अनि गुरु र चेला भन्ने कुरा अब कस्तो हुन्छ मलाई जहाँसम्म लाग्छ तपाईँलाई पनि राम्रैसँग थाहा छ। गणतन्त्रमा हर्क साम्पाङ कुलमान जस्तो मूलवासी प्रधानमन्त्री भएको हेर्न मन थियो, पुरा हुँदैन कि क्या हो। गणतन्त्रमा बाहुनकाल लाग्यो ओह्रालो भड्काल पो भन्दैछन् त हौ जेठ 15मा कुरो के हो, बुझ्नेलाई बुझाइदिनु पर्यो त पर्यो म लाटालाई भनेर। मेरो रगत रगतमा हर्क साम्पाङ छ, महाकालीमा समाधान गरे हजुरकै नाम आउँछ। मैले मेरा लागि यो नाममा असहमति जनाएको होइन, हाम्रा विरोधीहरूले यो नामप्रति गीत गाउने छन् कि भन्ने आशंका मात्रै गरेको हुँ। मेरो पालिकामा तपाईँ सोमबार आइरहँदा दुईटा प्रश्न सोध्ने मन थियो, एउटा चेलाको नाताले, त्यो पनि यो स्ट्याटसले बन्द गरिदियो, अघि बढ्दै जानुहोस्, शुभकामना भनेर तपाईँले भन्नुभएको छ। अनि त्यहाँ तल हर्कजीको तपाईँले स्ट्याटस राख्नुभएको छ, हर्क साम्पाङ अ रिभोल्युसन भन्ने टिममा मेरा समर्थकहरू र मेरो विचारले यो देश बन्छ भन्ने लाग्ने जतिलाई सङ्गठित गर्ने हो। मैले मलाई मन नपराउने मेरा विरोधीहरूको लागि आउनै पर्छ भन्ने जबरजस्ती छैन कदापि, के साह्रो रोइलो हौ छि भनेर हर्कजीले त्यहाँ लेख्नु भएको छ। अनि अब यसबाहेक अर्को दुई तिनवटा छ, म त्यो भनौँला। अब अलि पछिल्लो पल्टमा आएर नामको सम्बन्धमा गएर अलिकति तपाईँको चित्त बुझिनेछ, त्यसले गर्दाखेरि केही कुराहरू तपाईँले लेख्नुभयो। अनि लेखिसकेपछि त्यसैको आधारमा अलिकति तपाईँहरू चाहिँ अलग भएको हो कि भन्ने किसिमको मानिसहरूमा भ्रम भएको छ होइन। साथीहरू नमस्कार, सेवा सेवा र साथीहरू, यो भिडियो चाहिँ सम्पूर्ण रूपमा सूर्य बस्नेतजीको लागि। सूर्य बस्नेतजी नमस्कार। हेर्नुहोस्, म तपाईँको धेरै नै सम्मान गर्दछु, धेरै नै सम्मान गर्दछु। तपाईँले अहिले पनि आफ्नो ठाउँमा रहेर श्रमदानको काम बराबर गर्दै हुन्छ, राम्रो काम गर्दै हुन्छ, एकदमै राम्रो काम गर्दै हुनुहुन्छ। अनि बीचमा हर्क साम्पाङजीसँग जोडिएर थुप्रै काम गर्नुभयो, राम्रो राम्रो कविताहरू लेख्नुभयो, त्यसमा चाहिँ हर्क साम्पाङजीको कामको प्रशंसा गर्नुभयो। ती सबै कुराको म चाहिँ मलाई थाहा भएको कुरा हो, मलाई थाहा भएको कुरा हो। अब अलि पछिल्लो पल्टमा आएर नामको सम्बन्धमा गएर अलिकति तपाईँको चित्त बुझिनेछ, त्यसले गर्दाखेरि केही कुराहरू तपाईँले लेख्नुभयो। अनि लेखिसकेपछि त्यसैको आधारमा अलिकति तपाईँहरू चाहिँ अलग भएको हो कि भन्ने किसिमको मानिसहरूमा भ्रम भएको छ होइन। मलाई जहाँसम्म लाग्छ त्यस्तो केही पनि छैन, तपाईँ चाहिँ अलगिनु भएको छ जस्तो मलाई लाग्दैन। हिजो कसो कसो गरेर है कुनै एउटा खास एउटा प्रसङ्गमा कसो भएर दुलालजीसँग मेरो तपाईँको सम्बन्धमा हल्का गफ भयो, थोरै थोरै गफ भयो। अनि त्यो गफ भएको हुनाले त्यही बेलामा चाहिँ तपाईँले केही लेख्नु भएको छ फेसबुकमा भन्ने कुराको पनि मलाई जानकारी भयो। होइन भने म एउटा यस्तो मान्छे हुँ जसले चाहिँ हर्क साम्पाङजीको सम्बन्धमा उहाँकै मात्रै भिडियो हेर्छु, अरू कसैको पनि हेर्दिनँ, कसैको पनि के। अनि आकल झुकल फाटाफुटा कसैको फ्याट्टा बिचमा आयो भने आयो, आँखा अगाडि पऱ्यो भने पऱ्यो, होइन भने मैले हेर्दिनँ। अनि त्यहाँ तपाईँले चाहिँ त्यो केही लेख्नु भएको छ, के लेख्नु भएको छ भन्ने कुरा मैले अर्को फोनमा मैले लिएर आएको छु। त्यसमा चाहिँ तपाईँले यहाँ गणतन्त्रमा हर्क साम्पाङ कुलमान जस्तो मूलवासी प्रधानमन्त्री भएको हेर्न मन थियो, पुरा हुँदैन कि क्या हो? गणतन्त्रमा बाहुनकाल लाग्यो ओह्रालो भड्काल पो भन्दैछन् त हौ जेठ 15मा, कुरो के हो बुझ्नेलाई बुझाइदिनु पर्यो त पर्यो म लाटालाई भनेर तपाईँले लेख्नु भएको छ। त्यही कुराको अलिकति चर्चा भयो, दुलालजीले भन्नुभयो। अनि मैले थाहा पाएँ, नभए थाहा पाएको थिइनँ। अनि के लेख्नु भएको छ भनेर आज बिहानी मैले एकपल्ट फेरि राम्ररी हेरेँ। अनि हेर्ने क्रममा तपाईँले त्यहाँभन्दा पहिला पनि केही कुराहरू लेख्नु भएको छ। लेख्दाखेरि चाहिँ अब एक ठाउँमा तपाईँले के बडा राम्रो कुरा लेख्नु भएको छ कि मेरो रगत रगतमा हर्क साम्पाङ छ, महाकालीमा समाधान गरे हजुरकै नाम आउँछ, मैले मेरा लागि यो नाममा असहमति जनाएको होइन, हाम्रा विरोधीहरूले यो नामप्रति गीत गाउने छन् कि भन्ने आशंका मात्रै गरेको हुँ। मेरो पालिकामा तपाईँ सोमबार आइरहँदा दुईटा प्रश्न सोध्ने मन थियो, एउटा चेलाको नाताले, त्यो पनि यो स्ट्याटसले बन्द गरिदियो, अघि बढ्दै जानुहोस्, शुभकामना भनेर तपाईँले भन्नुभएको छ। अनि त्यहाँ तल हर्कजीको तपाईँले स्ट्याटस राख्नुभएको छ, हर्क साम्पाङ अ रिभोल्युसन भन्ने टिममा मेरा समर्थकहरू र मेरो विचारले यो देश बन्छ भन्ने लाग्ने जतिलाई सङ्गठित गर्ने हो मैले, मलाई मन नपराउने मेरा विरोधीहरूको लागि आउनै पर्छ भन्ने जबरजस्ती छैन कदापि, के साह्रो रोइलो हौ छी भनेर हर्कजीले त्यहाँ लेख्नु भएको छ। अनि अब यसबाहेक अर्को दुई तिनवटा छ, म त्यो भन्नुला। अब म हेर्नुहोस्, म के भन्न चाहन्छु भने म आफ्नो कुरा गर्छु ल, आफ्नो कुरा। तपाईँलाई म को हो र म तपाईँलाई सल्लाह दिने, यहाँ बसेर सल्लाह सुझाव दिने, तपाईँ त्यहाँ त्यस्तो राम्रो काम गर्दै हुन्छ, तपाईँ आफै एउटा चाहिँ राजनीतिमा लागेको मान्छे हो, निकै लामो समयदेखि लागिकन पनि सदस्यता नलिएको तर भोट चाहिँ हाल्छु म एमालेमा भनेर तपाईँले भन्नुभएको छ कुनै ठाउँमा भनेर मलाई एक दुईजना साथीले भन्नुभएको छ, मलाई थाहा छैन। त्यो हो भने तपाईँ एमालेको हो व्यक्ति हो भन्ने कुरा बुझिन्छ र भोट चाहिँ तपाईँको एमालेमै जान्छ भन्ने कुरा बुझिन्छ। अनि त्यो अब त्यसमाथि तपाईँले त्यस्तो राम्रो त्यहाँ श्रमदान पनि गर्दै हुन्छ, तपाईँ त्यस्तो राम्रो कवि पनि हो, अनि अब तपाईँले एउटा समाजलाई डोर्याउँदै हुन्छ, केटाकेटीहरू तपाईँको पछि लागेका छन्, निश्चित रूपमा तपाईँ एउटा उदाहरणीय व्यक्ति हो। तपाईँलाई म जस्तो व्यक्तिले यहाँ बसेर यति टाढाबाट सल्लाह सुझाव दिने भन्ने कुरा आउँदैन। म के देख्छु के, म के देख्छु, मेरो मनमा कस्ता कुरा चल्छन्, तपाईँको ठाउँमा म भइदिए भए म के गर्थेँ भन्ने दृष्टिकोणले तपाईँको ठाउँमा मैले आफूलाई राखेर हेर्छु। हेर्दाखेरि के पाउँछु भने यदि हर्क साम्पाङजी रगतमा बग्दै हुनुहुन्छ भने त्यो रगतले त्यस्तो अप्ठ्यारो पार्दैछ र त्यो त्यस्तो खराब रगत थियो र त्यस्तो खराब रगत हो, तुरुन्तै फेर्नुपर्ने अवस्था आएको रगत हो र त्यो रगतले धोका दिन थालेको हो। रगतले हतपत धोका दिँदैन, होइन, दिँदैन। अनि त्यस्तो नहुनु पर्ने हो, पुरा जिन्दगी रगतले चल्छ। र तपाईँले एक ठाउँमा आफूले आफूलाई चेला पनि भनेर भन्नुभएको छ र चेला भइसकेपछि अब हर्कजीले तपाईँले गुरु मानेको भन्ने कुरा प्रष्ट भयो। अनि गुरु र चेला भन्ने कुरा अब कस्तो हुन्छ मलाई जहाँसम्म लाग्छ तपाईँलाई पनि राम्रैसँग थाहा छ। तपाईँले पनि थुप्रै ऐतिहासिक पौराणिक कथाहरू सुन्नुभएको होला, पढ्नुभएको होला, होइन? गुरु चेलामा अब चेलालाई कतिपय कुराहरू जो सही अर्थमा गुरु चेला हुन्छ त्यो चेलालाई कतिपय कुरा मन परेको छैन भने उसले एउटा चाहिँ अवसर पर्खेर बसेको हुन्छ कि अवसर पर्खेर बसेको हुन्छ। कुनै अवसर आउँछ, कुनै मौका आउँछ, गुरुले अवश्य मलाई सोध्नेछन्, यदि म पात्र हो भने, त्यस कुराको पात्रता ममा छ भने गुरुले मलाई सोध्नेछन्। जुन दिन सोध्नेछन् त्यो दिन म यो कुरा भन्छु, होइन भने के थाहा, गुरु भनेको गुरु हो, त्यसै कोही गुरु हुँदैन। केही भएर त्यस्तो सोचेको होला, त्यो केही भएर त्यो बाटो अपनाएको होला, म पो गल्ती हो कि, म कुर्छु, पर्खिन्छु, जुन दिन गुरुले सोध्छ त्यो दिन चाहिँ भन्छु भनेर चेलाहरूले जो सही अर्थमा चेला हुन्छ उनीहरूले त्यस्तो गरेको मैले पनि थुप्रै अब ऐतिहासिक पौराणिक कथाहरू पढेको छु, सुनेको छु, विभिन्न फिल्महरू पनि देखाउँछ हैन, बुद्धहरूकै सम्बन्धमा पनि कुराहरू आउँछ हैन। अनि म तपाईँको ठाउँमा म भए म त्यो गर्ने थिएँ कि, म त्यो भन्न खोज्दैछु, तपाईँको ठाउँमा त्यो भए म भए म त्यो गर्ने थिएँ, त्यही नै गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि जुन हर्कजीले त्यो लेख्नुभएको छ कस्तो रोइलो हौ भनेर, कुनै जबरजस्ती छैन भनेर, त्यो त अब एउटा फेसबुक पोस्ट छ, एउटा ठाउँ छ, त्यस ठाउँमा उहाँले पोस्ट गर्नु। ककला भनेको के थाहा, प्रत्येक कुरा प्रत्येक तिर चलाइएको तिर आफूतिरै आउँदैछ भन्ने कुरा सोच्न मिल्छ र? राम्रोसँगले ठोक बजाइ नगरिकन के थाहा त्यो कुरा। भर्खरै त्यहाँ सरेन्जी जानुभएको थियो, 2-3 घन्टा उहाँले काम पनि गर्नुभयो, उहाँलाई पो भनिएको थियो कि या अरू कसैलाई पनि अथवा तपाईँलाई पनि हुन त सक्छ होइन। तर प्रत्येक चलेको जुन तिर छ आफूतिरै आएको छ भन्ने कुराको निष्कर्षमा यति चाँडो चाहिँ पुग्न सकिन्न। मलाई त्यस्तो लाग्छ है, मलाई त्यस्तो लाग्छ। अनि बारम्बार फेरि भन्छु, तपाईँप्रति मेरो एकदमै सम्मान छ, सम्मान छ। अनि गुरु चेला फेरि कस्तो भयो नि मलाई लागेको, हेर्नुहोस् तपाईँलाई पनि पक्कै थाहा छ, प्रष्टै थाहा छ, एकताका हर्कजी र ऐन्द्र विक्रम बेधा, बेधा हो कि बेघा हो, बेधा हो क्या होइन, उपप्रमुख, धरान उपमहानगरपालिकाको उपप्रमुख, उपमेयर होइन है, उपप्रमुख, उहाँलाई र हर्कजीलाई हल गोरु मान्थे धरानी जनताहरूले। प्रचण्डजीले भनिदिनु भएको थियो, केही समय त्यो देखियो पनि मान्थे। जबकि दत्त लिम्बू त्यहाँभन्दा पहिलादेखि नै हर्कजीको पछि लाग्ने, हर्कजीको प्रत्येक अभियानमा सघाउने, नबोलिकन, के अरे धेरै नबोलिकन चुपचापसँगले राम भक्त हनुमान जस्तो क्या गर्ने व्यक्ति, उहाँकै अगाडि हाक्का हाक्की मानिसहरूले ऐन्द्र विक्रम बेगा र हर्कजीलाई हलगोरु भने। दत्त लिम्बूले कहिले केही भन्नु भएन कि, कहिल्यै केही भन्नु भएन, सुनिएन। र काम उहाँले निरन्तर गर्नुभयो, एकदम नै राम्रोसँगले गर्नुभयो, चुइक्क नबोलिकन गर्नुभयो। र एक दिन हेर्नु, समय त्यस्तो बलवान हुन्छ कि एक दिन यस्तो आयो, हर्कजी स्वयंले भन्नुभयो कि असली हलगोरी भनेको हामीहरू दुईजना। दत्त लिम्बूलाई त्यहाँ एक ठाउँमा उहाँले देखाएर, सायद त्यो रिचार्ज पोखरीको बेलामा त्यहाँ खन्ने क्रममा उहाँले भनेको हो जस्तो लाग्छ, यदि मेरो स्मरण सही छ भने उहाँले त्यो भन्नुभएको छ, हर्कजीले भन्नुभएको छ असली हलगोरु हामी दुईजना भएर। अब त्यो हलगोरु तोड्नको लागि, त्यो जोडी तोड्नको लागि यतिखेर अब त्यही उद्देश्यले होइन, तर देखिन्छ कि जस्तो प्रसादजीले पनि काठमाडौँमा एक ठाउँमा त्यहाँ एकजनामा एक ठाउँमा चाहिँ त्यो अन्तर्वार्ताको क्रममा त्यहाँ कसले लिनुभएको थियो, उहाँले के भन्नुभएको थियो भने हर्कजी भनेको मेरो कमान्डर हो, अब त्यो कमान्डरले के भन्छ मैले त्यो गर्ने हो। कुनै एउटा भवनभित्र कोही मान्छे बसेको छ बन्दुक लिएर, ढोका बन्द छ, त्यहाँभित्र जा भनेर यदि कमान्डरले भन्छ भने म जाने हो, दायाँ बायाँ सोच्ने काम छैन भनेर प्रसादजीले भन्नुभयो कि। अनि उहाँले के पनि भन्नुभयो भने बडा गजब कुरा गर्नुभयो कि उहाँले नि। अनि अब तपाईँहरू मतलब कसरी जानुहुन्छ उता, फर्किनुहुन्छ धरान काठमाडौँबाट भनेर भन्दाखेरि त्यहाँ पनि प्रसादजीले साह्रै गजब कुरा गर्नुभयो कि उहाँले के भन्नुभयो भने कमान्डरले के भन्छ के, कमान्डरले के भन्छ, प्लेनमा जाने, प्लेनमा जाने, बसमा जाने भन्छ, बसमा जाने होइन, अब हामी त हिँड्ने हो, हिँडेर जाने हो भने भन्छ नि, पछाडि लाग्ने हो, तुरुन्तै तुरुन्तै पछाडि लाग्ने हो भनेर प्रसादजीले त्यो भन्नुभयो कि। भयङ्कर ठुलो कुरा हो, धेरै ठुलो कुरा हो कि त्यो स्तरको समर्पणको भावना, आस्था तपाईँ हामीमा छ र? हामी भन्नु त भन्छौँ रगतमा हुनुहुन्छ भनेर तपाईँले भन्नुभयो, म पनि भन्छु हर्कजीको नाम आउने बित्तिकै मेरो रगत भिन्नै किसिमले चल्न थाल्छ। हर्कजी मेरो रगतमा हुनुहुन्छ, मेरो रौँ रौँमा हुनुहुन्छ, म पनि भन्छु। तर भोलि त्यस्तो केही पर्यो भने हर्कजीको एक आह्वानमा दत्त लिम्बू र प्रसादजी जस्तै म पनि लाग्छु त भन्दाखेरि मैले आफैले आफूलाई जब म सोध्छु म त्यहाँ प्रश्न चिन्ह पाउँछु कि सोच्नुपर्ने हुन्छ। मैले सोच्नुपर्ने हुन्छ को मतलब के भने म पुरा तयार छैन, दत्त लिम्बूजी, प्रसादजी सोच्नुहुन्न, तुरुन्तै त्यही देखिएको छ कि, त्यही देखिएको छ। मिनाजी अहिले त्यस्तै देखिनुहुन्छ, उताबाट समिताजी त्यस्तै देखिनुहुन्छ, झापाको मान्छे धरानमा होइन त्यस्तै देखिनुहुन्छ। भनेपछि म के भन्न खोज्दैछु भने तपाईँहरूले जुन चेला र चाहिँ रगतको कुराकानी गर्नुभयो, यदि त्यो साँचो हो भने म त यही आह्वान गर्दछु, कृपया पर्खिनुहोस्, सबै कुरा छोडिदिनुहोस् र निरन्तर साथ दिनुहोस्। जे जति दूरी बढेको महसुस गर्दै हुन्छ, सानो कुनै कारणले भयो त्यसलाई यत्तिकै पन्साउन सकिन्छ, सिनको त हो, फुत्त फाल्न सकिन्छ। तपाईँलाई सबैले सम्मान गर्छन्, सबैले कदर गर्छन्। अनि हर्क साम्पाङजी पुरा देश बनाउने अभियान लागेको व्यक्ति, त्यो व्यक्तिले निश्चित रूपमा त्यो भिन्नै किसिमको सोच हुन्छ त्यस्ता व्यक्तिको। यहाँ धरान मात्रै बनाउने कुरा छैन, कोशी प्रदेश मात्रै बनाउने कुरा छैन, पुरा नेपाल बनाउने कुरा छ। विकास होइन, क्रान्तिकारी विकास चाहिन्छ भनेर भन्नुहुन्छ उहाँले। हाम्रो प्रतिस्पर्धा चीन र भारतसँग हुनुपर्छ। उनीहरूले 15-16 घण्टा काम गर्छन् भने हामीले 17 घण्टा, 18 घण्टा, 19 घण्टा, ताल पऱ्यो भने 24 घण्टा काम गर्नुपर्छ भनेर भन्नुहुन्छ। कुनै पनि दलहरू हाम्रा शत्रु होइनन् भनेर भन्नुहुन्छ। अनि त्यो व्यक्तिले व्यक्तिवादीमा जान्छ भन्ने चाहिँ सम्भावना त म त देख्दिनँ। अब मलाई सोध्नुहुन्छ व्यक्तिगत भनेर भन्नुहुन्छ भने मेरो लागि चाहिँ हर्क साम्पाङको झोला भन्ने त्यो सङ्गठनको नाम, पार्टी होइन, हर्क साम्पाङको झोला भन्ने नाम भए पनि मलाई फरक पर्दैन। ल, यति चाहिँ म सार्वजनिक रूपमै भन्छु। कुन अर्थमा किन फरक पर्दैन भनेपछि म देख्दैछु नि त, त्यस्तो राम्रो काम हुँदैछ, बोट बिरुवा रोपिँदैछन्, आविष्कार केन्द्र बन्दैछ, बहुभाषिक पाठशाला बन्यो, नालाहरू बन्दैछन्, बाटोघाटो बन्दैछन्, उता खोलालाई च्यानलिङ गरेर पानीलाई एउटा बाटोमा बगाउने काम पनि भइरहेको छ, खोलालाई यताउति अब नबग्ने उपायको लागि त्यो पनि गरिनेछ, त्यहाँबाट मिक्स गिटीहरू ल्याएर यता खाल्डा खोल्डीहरू पुर्ने काम बर्सातको बेलामा त्यो काम पनि हुनेछ। कस्तो दूरदृष्टि कि उहाँको नि, होइन, कस्तो दूरदृष्टि, कस्तो राम्रो भिजन, कस्तो राम्रो नीति। उता सुम्ने पारोको त्यो पनि बन्दैछ। र त्यो दत्त लिम्बू, अर्को चाहिँ अब भनौँ न मिनाजी, शिवनानाजी, त्यहाँ सत्य घलेहरू त्यहाँ थुप्रै हुन्छ नि त। उहाँहरू 3 वर्षभन्दा बेसी भइसक्यो। अब मिना सिंहजी त अलिक मलाई लाग्छ भर्खर 3 वर्ष भयो, दत्त लिम्बूजी त्यहाँभन्दा पहिलादेखिकै हो, प्रसादजी अब कहिलेदेखि मलाई अलिक प्रश्न थाहा भएन। अनि अब थुप्रै त्यहाँ हुन्छ जो चाहिँ हर्कजी नगर प्रमुख भएर काम गर्न थालेको भन्दा पहिलादेखि नै जोडिनु भएको छ कि त्यो व्यक्तिहरूले चाहिँ त्यो अर्थ सङ्कलन त्यहाँ गर्नुहुन्छ, त्यसको हिसाब किताब राख्नुहुन्छ, त्यत्रो आएको त्यो अनुदानको अहिलेसम्म कतै कुनै किसिमको खोट लाग्ने त्यहाँ ठाउँ देखेको छैन। र पनि हर्कजीले सार्वजनिक स्थलमै सार्वजनिक रूपमै बोलाइ बोलाइ उहाँलाई घरिघरि घरिघरि बाकाइदा भन्नुहुन्छ, तपाईँले यस्तो गर्नुहोस् है, खबरदार, एक पैसा पनि तलमाथि नहोस्। मानिसहरूले तपाईँलाई भोलि गएर तपाईँलाई हिसाब किताब मागे भने तपाईँले ठ्याक्कै देखाउन सक्नुपर्छ, कहीँ कुनै किसिमको त्रुटि हुनु हुँदैन, जवाफदेहिता हुनुपर्छ, जवाफदेहिता हुनुपर्छ, जिम्मेवारी हुनुपर्छ। ए यस्तो भएछ मेरो गल्ती थियो, अह त्यस्तो कुराको कुनै पनि तपाईँको गुन्जाइस छैन। म बारम्बार यो कुरा भन्छु र भनिरहन्छु, दिनको 3 पल्ट भन्नुपर्छ भनेर उहाँले अहिले पनि भन्नुहुन्छ। 3 वर्ष भइसक्यो त्यो मानिसहरूले तिनीहरूले गरेका यो कामहरू। अब त एक किसिमको ठोक बजाइ भइसक्यो भन्ने अर्थ त लाग्छ नि त, होइन? लाग्छ, उहाँहरूले गर्दै हुन्छ। तर सार्वजनिक रूपमै अझै पनि हर्कजीले अघिल्तिरै भन्ने हुन्छ। भनिसकेपछि तपाईँ हामी त को हो र? म चाहिँ त्यो अर्थमा बुझ्छु कि तपाईँ हामी को हो र त्यो अर्थमा त्यस्तो समर्पित भएर उहाँले त्यस्तो काम गर्दै हुनुहुन्छ। दत्त लिम्बूजी, मिना सिंहजी, सत्य घलेजी अनि अरू पनि हुनुहुन्छ त्यहाँ, अहिले पछिल्लोपल्ट शिव नानाजी, उहाँले पनि त्यो गर्दै गर्दै हुन्छ होइन। अरू पनि हुन्छ, घरिघरि घरिघरि हर्कराज लिम्बूजी पनि त्यहाँ देखिनुहुन्छ अब केही निश्चित उसको लागि। तर उहाँले भन्नुहुन्छ, अघिल्तिरै भन्नुहुन्छ, हाकाकी भन्नुहुन्छ, नडराइकन भन्नुहुन्छ। यो व्यक्तिहरू चाहिँ मैले यो भन्दाखेरि यिनीहरू चाहिँ भड्किने हुन् कि, साथ समर्थन गर्न छोड्ने हुन् कि भनेर भन्नुहुन्छ त हर्कजीले, प्रष्टै भन्नुहुन्छ। अनि त्यसको मतलब के हो भने उहाँ असाध्यै असाध्यै स्वच्छ छवि भएको व्यक्ति हो। अलिकति छिर्क तलमाथि हुनु हुँदैन भन्ने कुरामा साह्रै बेसी सचेत हुनुहुन्छ। देश यतिकै बन्दैन। म फेरि पनि भन्छु, धरान बनाउने कुरा होइन, यहाँ प्रदेश बनाउने कुरा होइन, पुरा देशकै कुरा आउँदैछ। हर्कजीको यो महायज्ञ अभियान, मैले हर्कजीको यो अभियानलाई महायज्ञ भन्ने गरेको छु, त्यही नै भन्न रुचाउँछु। अब भन्नुहोस् न, अब व्यक्तिवादी को रूपमा त मैले तपाईँलाई भनिहालेँ, मैले आफू कुरा त मैले भनिहालेँ, मलाई त केही फरक पर्दैन। हर्क साम्पाङको झोला नामको पार्टी राख्ने मलाई फरक पर्दैन। तर मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङजीको चाहिँ हर्क साम्पाङ अ रिभोल्युसन भनेर चाहिँ त्यो एउटा फेसबुकमा उहाँको एउटा त्यो बनाउनु भएको छ, एउटा पृष्ठ छ उहाँको, त्यहाँ मानिसहरू आएर जोडिएका छन्, त्यही अनुसारले अगाडि बढेको धेरै कुराहरू, त्यस अनुसारले तत्काल उहाँहरू सङ्गठित हुँदै हुनुहुन्छ। तर मूलमा भित्र हृदयमा चाहिँ वास्तवमा के छ भने श्रम छ के, एकदम नै भित्र गएर खोतलेर चाहिँ चिरा पारेर त्यसको चाहिँ शल्य क्रिया गरेर हेर्ने हो भने श्रम, हामीहरू अल्छी भएको छौँ, काम गर्नुपर्छ, काम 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 काम, श्रम, त्यो भन्ने उहाँको त्यो मूल मन्त्र हो। अनि त्यो मूल मन्त्रमा श्रम छ भनिसकेपछि भोलि गएर सङ्गठन जब दर्ता हुन्छ, खडा हुन्छ, त्यतिखेर मलाई लाग्दैन यो श्रम शब्द छुट्छ भन्ने कुरा उहाँबाट। प्रमुख रूपमा श्रम भन्ने कुराले नै तानेको छ कि श्रमदाता, श्रमदान, श्रम संस्कृति, पार्कको नाम नै श्रम संस्कृति पार्क, श्रम संस्कृति पदमार्ग, त्यो सबैतिर श्रम जोडिएको छ। अनि त्यो श्रम जोडिएको हुनाले प्रमुख रूपमा त्यहाँ मानिसहरू जुन आबद्ध हुनुभएको छ, हर्क साम्पाङ अ रिभोल्युसन टिम भन्दा पनि नि त्यस अन्तर्गत चाहिँ मूलमा चाहिँ त्यो श्रम, म चाहिँ त्यसरी बुझिरहेको छु है अहिलेसम्म। अब मेरो बुझाइ पनि गल्ती हो भने ठिक छ, त्यसमा त के गर्न सक्छु, मानिसबाट गल्ती हुन सक्छ, गल्ती हो भने गल्ती हो, पछि गएर म स्वीकार्छु। तत्काल चाहिँ मैले त्यसरी बुझ्दैछु। श्रम त्यो चाहिँ छुट्छ जस्तो लाग्दैन मलाई चाहिँ। उसमा पछि गएर के थाहा चाहिँ नेपाल श्रम संस्कृति सङ्गठन अथवा चाहिँ नेपाल श्रम संस्कृति दल, अनि चाहिँ त्यो दुईटा कोष्ठकभित्र ब्राकेट हैन, त्यसभित्र हर्कपथ अथवा चाहिँ हर्कवाद त्यस्तो नाम राखिन्छ कि, त्यो पनि ठिक छ मेरो लागि चाहिँ। नेपाल श्रम संस्कृति दल, म चाहिँ पार्टी भन्न रुचाउन खासमा भन्नुहुन्छ भने पार्टी भन्ने हाम्रो नेपाली शब्द हुँदै होइन, यो पार्टी भन्ने कुरालाई पनि हटाउनुपर्छ कि हामीले फ्यालिदिनुपर्छ। के को पार्टी? पार्टी एउटा पार्टीमा चाहिँ खानापिना गर्न जाइन्छ, अर्को पार्टी यो सङ्गठन के हो यो भद्रगोल? अनि हामी त्यसमा किन टाँसिन्छौँ? हामीसँग छ नि हाम्रो शब्दहरू, दल छ, सङ्गठन छ, त्यो गर्न सकिन्छ। खैर मेरो कुरा हो, यो मेरो कुरा हो। अब बाँकी त समग्रले के भन्छन् होइन, सम्पूर्णले के भन्छन् त्यो त त्यही नै हुन्छ पछि गएर। मैले यसो सोद्धाखेरि के के नामहरू हुन सक्छ भनेर भन्दाखेरि श्रम संस्कृति श्रम शिक्षा सङ्गठन, नेपाल श्रम संस्कृति श्रम शिक्षा सङ्गठन अथवा नेपाल श्रम संस्कृति सङ्गठन दल, त्यस्तै केही। श्रम चाहिँ मलाई जहाँसम्म लाग्छ हर्कजीले छोड्नुहुन्छ जस्तो लाग्दैन। र व्यक्तिवादी कुराकानी गरिहाल्नुभयो। अब भन्नुहोस् न, तपाईँ आफू पनि अब एमालेको हो भन्ने कुरा मैले बुझेको छु, होइन भने मलाई माफ गर्नुहोला, तर यदि हो भने एमाले, ए भनेको एकीकृत, मार्क्सवादी लेनिनवादी भनेको मतलब पहिला एउटा समूह मार्क्सवादी समूह थियो, पछि केही समय लेनिनवादी समूहका थिए, अनि दुईटै मिलेर एउटा नयाँ सङ्गठन बनाऊ भन्ने किसिमको कुरा आयो, कसैले प्रस्ताव लिएर आयो, के गर्नु भन्दा एकीकृत, अगाडि यो जोडौँ नि त, एकीकृत गरौँ भन्दा एकीकृत त हो त्यो, अरू के हो र एकीकृत। तर त्यहाँभित्र पनि मार्क्सवादी त छन्, मार्क्सवादलाई मात्रै मन पराउने मात्रै पक्कै छन्, लेनिनवादलाई मात्रै मन पराउने पनि पक्कै छन्। तपाईँलाई पनि थाहा होला होइन, मार्क्सवाद लेनिनवाद अहिले एकीकृत। त्यस्तै उतापट्टि प्रचण्डजीको माओवादी, अहिले पछिल्लोपल्ट उहाँलाई पछ्याउने साथीहरू, उहाँका समर्थकहरू प्रचण्ड पथ पनि भन्छन्, एउटा विचारधारा प्रचण्ड पथ, हैन। अब व्यक्तिवादी रूपमा हेर्ने हो भने त प्रचण्ड पथ पनि व्यक्तिवादी हो भन्न मिल्यो। त्यसले पछिल्लोपल्ट नयाँ वर्षको उपलक्ष्यमा ज्ञानेन्द्रजीले एउटा शुभकामना सन्देश दिनुभयो, त्यसमा उहाँले पृथ्वी पथ भन्नुभयो। त उहाँहरूको अनुसारले पृथ्वी पथ एउटा विचारधारा होला हैन। त्यसैलाई अब अर्को दृष्टिकोणले हेर्न चाहने हो भने त त्यो पनि व्यक्तिवादी हो, पृथ्वी पथ हैन भने जस्तै। अनि अब यतापट्टि हर्कजीको पनि पछि गएर के थाहा, नेपाल श्रम संस्कृति संगठन अनि ट्याक्कसँगले कोष्ठकमा त्यो ब्राकेटमा हर्कपथ त्यो पनि हुन सक्ला। अब हर्कजी तत्काल पो पूर्वतिर मात्रै संगठन वितरण हुन्छ, 4-5 ठाउँमा भयो। अब बिस्तारै बिस्तारै उत्तरतिर लाग्नु पर्यो, दक्षिणतिर लाग्नु पर्यो, पश्चिमतिर पनि लाग्नु पर्यो। जब जब त्यो हुँदै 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 जान्छ पछि अरूहरूले पनि के भन्छन् भन्ने कुरा त आउँछ नि, आउँदैन, निश्चित रूपमा आउँछ। हर्कजीको एकल जिदले एकल ढिपीले काम गर्छ र देश बन्ने काम जिद्दीले हुन्छ र हुँदैन, हुँदै हुँदैन। र त्यसपछि अब देशको माथिल्लो एकदम सर्वोच्च तह स्तरमा पुगेर त्यो कुर्सीमा पुगेर देश हाँक्ने जुन हर्कजीको सपना छ, जसमा हाम्रो पनि साथ समर्थन छ, त्यहाँ मात्रै पुगेर चाहिँ ती रोकिने हो र गाडीको पाङ्रा बाँकी विश्वसँग कुराकानी गर्नु पर्यो हैन, विश्वका नेताहरूसँग पनि गफ गर्नु पर्यो, विश्व मञ्चमा त जानै पर्यो, उनीहरूलाई पनि त्यहाँ गएर भन्नै पर्ने हुन्छ, आफ्नो कुराहरू भन्नै पर्ने हुन्छ। बाँकी विश्वले त नेपाल बनोस् कि नबनोस् के मतलब, उनीहरूलाई त मतलबै हुँदैन। हामीले पो हामी हाम्रो देशको कुरा हो, नेपालको कुरा हो, हामीलाई मतलब हुन्छ, हुनैपर्छ भन्छौँ। तर विश्वलाई त के मतलब, उनीहरू त हामीसँग खेल्न चाहन्छन्, गरिब नै भइराखुन् ताकि आफ्नो सामान बेच्न पाइयोस्, आफूले भने अनुसारको उनीहरूलाई घुमाउनु पाइयोस्, काममा लगाउनु पाइयोस्, जोत्न पाइयोस् भन्ने उनीहरूको चाहना हुन्छ। उनीहरूलाई के मतलब, कुनै पनि नाम राख, के मतलब, त्यस्तो हुन्छ। अनि विश्वको सामु जाँदाखेरि सकेसम्म उनीहरूलाई थामथाम तुमथुम नामकै रूप नामले पनि थामथाम तुमथुम पार्नको लागि केही गर्ने त एउटा त केही त पक्कै पनि त्यसको बारेमा त सोच्नु पर्ने नै हुन्छ नि। पछि हर्कजीको पछि लाग्ने र थुप्रै अरू मान्छे पनि आउनु नै हुन्छ होला। महावीर पुन, कुलमान घिसिङजीहरू, बालेनजीहरू, गोपी हमालजीहरू, अरू पनि डाक्टर सुरेन्द्र केसीहरू। अनि त भोलि उहाँहरूले पनि त केही न केही त पक्कै भन्नुहुन्छ होला नि त होइन। उहाँहरू विज्ञ डाक्टर सन्दुक रोहित, के थाहा होइन। राजनीति गर्ने हिसाबले नभए पनि एउटा सल्लाहकारकै रूपमा पनि उहाँहरू आउन सक्नुहुन्छ। सल्लाहकारको रूपमा सुमना श्रेष्ठ रासोपाकी होइन, उहाँ आउन सक्नुहुन्छ। अनि अब त्यसपछि मात्रै मलाई लाग्छ अब हर्कजीको खास नाम के हुन्छ यो सङ्गठनको भन्ने त्यो निष्कर्षमा पुग्नुहुन्छ उहाँ जस्तो लाग्छ मलाई। सम्पूर्ण कुरा म लाग्छ भन्दैछु है, म आफ्नो व्यक्तिगत कुरा गर्दैछु सम्पूर्ण रूपमा, अरू केही पनि होइन। अनि अब लामै भइसक्यो यो होइन। एक ठाउँमा तपाईँले चाहिँ के भन्नुभएको छ भने तपाईँसँग नै आज विशेष गरी म सम्बन्धित भएको हुनाले अनि अब यहाँ एक ठाउँमा चाहिँ तपाईँले तर त्यहाँ एक ठाउँमा तपाईँले चाहिँ चल्लाहरू के के मरेका चल्लाहरू त्यहाँ रहेछ, मैले एउटा भिडियो हेरेँ, तपाईँले त्यो गर्नुभएको रहेछ त्यहाँ, कस्तो नराम्रो अब अवस्था हो कि मलाई वास्तवमा साह्रै नराम्रो लाग्यो। तर त्यहाँ तपाईँ त्यो नाङ्गो हातले गरेको देखेँ मैले। कृपया नाङ्गो हात प्रयोग नगर्नुहोस्, एउटा पन्जाको व्यवस्था गरेको राम्रो हुन्छ। त्यसमा चाहिँ त्यति मैले भन्न चाहेँ, किनभने अब काम त तपाईँ राम्रो गर्दै हुन्छ, तर त्यो त मरेको हो चल्लाहरू होइन, मृत प्राणी हो। यतिकै त मरिसकेपछि त्यहाँ त कीटाणु सिटाणु कि जीवाणु के के हुन्छ होइन, त्यो हात प्रयोग गर्दाखेरि पछि अप्ठ्यारो पर्न सक्छ र तपाईँले गरेको कामको सिको अरूले पनि गर्छन्, अरूलाई पनि त्यसले फरक पार्छ कि। कृपया त्यस विषयमा चाहिँ अलिकति ध्यान दिनु हुन मेरो तपाईँलाई आग्रह छ। अनि एक ठाउँमा तपाईँले क्षेत्री बाहुनले देश बिगारे भनेर अब 20 वर्ष राई लिम्बूलाई दिनुपर्छ भन्दै कोशी होइन किराँत प्रदेश बनाउन भन्दै कविता ठोक्दै हिँडे। आज यो जाति त प्रचण्ड कम्पनी ओली कम्पनी जस्तै कम्पनी पो रहेछ, धिक्कार रहेछ मेरो जिन्दगी, मलाई कुनै पोस्ट देऊ भन्दै हिँडेको थिइनँ भनेर भन्नुभएको छ। अनि अब कुन निष्कर्षले कुन हिसाब किताबले के बुझेर पहिला त्यस्तो सोच्नुभयो, अब अहिले अचानक त्यो चाहिँ होइन रहेछ भन्ने निष्कर्षमा पुग्नुभयो। यति चाँडै विचारहरू परिवर्तन यति भएको त ठिक हुन्छ र? त्यो भनेको एउटा अस्थिरता जस्तो भएन। आज के भोलि के, आज पूर्व हिँडेको छ भोलि पश्चिम, अनि भोलि पर्सि के थाहा उत्तरतिर हो कि दक्षिणतिर हो कि होइन, यति मतलब चाँडो भयो जस्तो लाग्यो कि मलाई नि। एक त त्यो निष्कर्षमा पुग्नु भएन। म बारम्बार भन्छु तपाईँको ठाउँमा भए म भएको म के गर्छु होइन। त्यो निष्कर्षमा हतपत पुग्नु भएन। पुगिसकेपछि त्यसमा लामो समय त्यसमा चाहिँ अडेर टाँसिएरै बस्दा हेर्नुपर्छ कि नजिक भएर जति हेरिन्छ उति भित्रभित्र कुरा उदाङ्गो हुँदै आउँछ नि त। जो जति नजिक छ त्यसको त्यति नै राम्रा पक्ष पनि नराम्रो पक्ष पनि पुरा उदाङ्गो हुँदै आउँछ कि। अनि उदाङ्गो भएपछि ए भन्ने हुन्छ होइन। र त्यो सबैको बारेमा अनिवार्य हुन्छ, अनिवार्य। आफ्नै आमा बाउ, स्वास्नी, छोराछोरी, साथी सङ्गत होइन। अहिले हामीहरू चाहिँ भारत हामीसँग चाहिँ एकदम टाँसेको छ। भारतको बारेमा चाहिँ बेसी हामीलाई जानकारी हुन्छ। यिनीहरूले खत्तम पारे हामीलाई, भारतीय दलाल भनेर भन्छौँ, ठाउँ ठाउँमा कुरा हुन्छ। चाइनाको त थाहा छैन, टाढा छ, देखिएको छैन होइन, के थाहा, देखिएको छैन नि त, टाँसेको छैन। जब हुन्छ नजिक अनि पो थाहा हुन्छ। अहिले त हामीलाई चाइना राम्रो लाग्न सक्छ भारतको तुलनामा, तर के थाहा चाइना झन् गए गुज्रेको हो कि। तिब्बतको कहानी त सबैलाई थाहै छ, तिब्बतीहरू त रुष्ट छन्। अनि अर्को एक ठाउँमा अब सक्छु म, अर्को एक ठाउँमा चाहिँ अब के यहाँ तपाईँको भनेको छ भने के अरे उसमा यो गणतन्त्रमा हर्क साम्पाङ कुलमान जस्तो मूलवासी प्रधानमन्त्री भएको हेर्न मन थियो, पुरा हुने क्या हो। गणतन्त्र बाहुन काल लाग्यो ओह्रालो भड्काल पो भन्दैछ नि त हौ जेठ 15मा होइन। चिन्ता नगर्नुहोस्, चिन्ता त्यति सजिलै छैन। तिनीहरूले भन्ने बित्तिकै हुनेवाला भएर किन यस्तो हुन्थ्यो? उनीहरूले भन्ने बित्तिकै हुन्छ भने हामी पनि त भन्छौँ नि होइन र? हामीले पनि त भन्ने बित्तिकै हुनुपर्ने, कहाँ हुन्छ र? उनीहरूले भन्छन्, सबैले भन्नु नै पर्छ, फेरि उपाय पनि छैन। आफ्ना समर्थक र आफ्ना प्रशंसकहरूलाई बाँधिराख्नुलाई भन्नु पर्दो रहेछ कि भन्छन् उनीहरूले, एउटा ऊर्जा दिनु पर्यो नि त। अनि उनीहरूले भन्ने बित्तिकै हुन्छ र? उनीहरूले भन्ने बित्तिकै हुन्छ भने हामी पनि भन्छौँ त, भनेपछि हामीले पनि भन्ने बित्तिकै हुन्छ। त्यो त्यस्तो त्यो चाकाचुली हो र? होइन, त्यस्तो हुँदैन। अनि अर्को एक ठाउँमा जोगी गाउँमा राईको क्रान्तिकारी टिम हुँदैन क्या भनेको मान न, म यो त धेरै तपाईँको धेरै पहिला कुरा हो। अनि मोटामोटी अब जोरीपारी नहसाओ भनेर भन्नुभएको छ। हामीलाई के मतलब को हाँस्छ कुरुन्छ भन्ने कुरा हामीलाई मतलब नभएको कुरा हो कि। जोरीपारी नहसाओ भनेर भन्ने हुन्छ, मतलब नभएको कुरा हो। हाँसुन् त्यसले के फरक पर्छ? हाम्रो उद्देश्य पुरा हुन्छ भने जसरी अहिले धरान अगाडि बढेछ सर्वत्र यत्र तत्र सर्वत्र सबै क्षेत्रमा के बोट बिरुवा, बाटोघाटो, नाला, शिक्षा, पानी, मान्छेमा एउटा ऊर्जा छ, हाँसेका छन्, नाचेका छन्, खुसी भएका छन्, के के नै पाएँ भन्ने भएको छ, उनीहरूलाई श्रम गरेका छन्। यदि यही नेपाल हामीले निरन्तर नै देख्न पाउँछौँ भने को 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 हाँस्छ त? हाँस्ने हाँस्दै गरौँ न, के फरक पर्छ? उनीहरू हाँस्छ, हामी खिच्याउँछौँ, के भएर के फरक पर्यो? केही फरक पर्दैन। हवस् ल, नमस्कार। सेवारो आह्वान गर्दछु, कृपया आउनुहोस्। तपाईँ जस्तो मान्छे निश्चित रूपमा चाहिन्छ। अनि साथीभाइहरूलाई म आह्वान गर्छु, कृपया सूर्य बस्नेतजीलाई कुनै गाली साली केही पनि नगर्नुहोस्, तथा नाम केही पनि नभन्नुहोस्। अलिक केही समय बिचमा अलिकति बाटो बिराएको जो पनि हुनसक्छ, मै पनि हुनसक्छु, तपाईँहरू हुनसक्छ, जो पनि हुनसक्छ के। अब बिराइन्छ, के गर्ने, हुन्छ त्यस्तो, एउटा स्वाभाविक हो, प्राकृतिक हो। कृपया उहाँलाई त्यस्तो केही पनि नभन्नुहोस्, अब मन दुख्छ। उहाँले गर्नुभएको अझै पनि गर्दै हुन्छ, कम्तीमा केही आफ्नो ठाउँमा त गर्दै हुन्छ, राम्रै काम गर्दै हुन्छ, त्यस कामको सम्मान हुनुपर्छ। र हर्कजीको बारेमा पनि उहाँले धेरै राम्रो राम्रो कुरा पनि गर्नुभएको छ, राम्रो कविता लेख्नुभएको छ। त त्यतिखेर त्यसले पनि ठुलो प्रभाव पारेको छ, एउटा ठुलो जनतामा भएको ठाउँ उहाँको कुरा पुगेको छ, मानिसहरू चाहिँ आकर्षित भएका छन् होइन, मोटिभेट भएका छन् भनौँ न। त अब गर्नुभयो नि त, त्यो योगदानलाई त हामीले चटक्कै बिर्सिन मिल्दैन। पुरै खैरो नै खन्ने किसिमले त अगाडि बढ्नुभएको छ जस्तो लाग्दैन मलाई सूर्य बस्नेतजी। अब तैपनि यदि मैले गलत बुझ्दैछु भने मलाई भन्नु होला है, मलाई त्यस्तो लाग्छ म यहाँ बसेर, किनकि मैले फेरि अन्त कतै हेर्दिनँ नि त, अन्त कतै हेर्दिनँ, हर्कजीको मात्रै हेर्छु। अब सूर्यजीले वास्तवमा त्यो गर्दै हुनुहुन्छ भने त अब उहाँको कुरा हो।
अनि विरोध गर्ने साथीहरूले विरोध त गर्न पाउनु नै हुन्छ, तर विरोध गर्दाखेरि पनि जे पाए त्यो चाहिँ नभनिदिनुहोस्, गाली गलौजको भाषामा नआउनु होला। हवस् त ल, फेरि पनि नमस्कार, सेवा सेवा र।